Hi class student, now questions number 8. Questions number 8 मा अब हामी छौँ। क्वेसन्स नम्बर 8 मा रहेको छ prove that 2, 2 minus 2, minus 2 and minus 2 root under 3, 2 root under 3 are the vertex of equilateral triangle। अब इक्विलेटरल ट्रायंगलमा के हुन्छ भन्दाखेरि तपाईको तीनटै साइड इक्वल हुन्छ। इक्विलेटरल ट्रायंगलमा के त तीनटै साइड इक्वल हुनुलाई के भनिन्छ त इक्विलेटरल ट्रायंगल भनिन्छ। सो अब यता म सोल्भ गर्छु। Questions number 8 solution, questions number 8 solution let. अब यसमा पनि तपाईको पोइन्टहरू दिएको छैन, हामी लेट गर्नुपर्ने। Let A 2, 2, B minus 2, minus 2 and C minus 2 root under 3 अनि त्यसपछि फेरि हाम्रो 2 root under 3 are the के छ हाम्रो vertex of VERTICES vertex of equilateral EQUILATERL equilateral triangle ANGL equilateral triangle। अब हामी निकालौँ फोर साइड AB, AB साइडको निकालौँ। एबीमा हाम्रो एबीको डिस्टेन्स हाम्रो के हुन्छ त भन्दाखेरि x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 A र बीमा हाम्रो x2 कति छ त minus 2 minus x1 कति छ त 2, 2 को स्क्वायर प्लस y2 कति छ त minus 2, y1 कति हो त माइनस 2 को स्क्वायर। हाम्रो माइनस 2 र माइनस 2 माइनस 4 को square plus minus 2 minus 2 minus 4 को स्क्वायर, 4 को स्क्वायर कति हुन्छ त 16 प्लस 16 हाम्रो कति हुन्छ त 32। अब 32 लाई हामीले फ्याक्टराइज गर्यो भने कति हुन्छ भन्दाखेरि 4 रुट अन्डर 2 युनिट हुन्छ है। तपाईले यसरी फ्याक्टराइज गरेर स्क्वायरिङ गर्नु, स्क्वायरिङहरूलाई सबैले बाहिर निकाल्नु, त्यसले गर्दा हाम्रो चाहिँ कति हुन्छ त 4 रुट अन्डर 2 हुन्छ। अब हामी फेरि अब कसको निकाल्यौँ त 4 अगेन फोर साइड। अब हामीले एबी को निकाल्यो, बीसी को निकाल्यो। Four side BC, four side BC, BC equal to formula हाम्रो x2 minus x1 of whole square plus y2 minus y1 of whole square। x2 BC मा B र C मा हाम्रो x2 के हुन्छ त B र C मा x2 हाम्रो minus 2 root under 3 minus x1, x1 भनेको हाम्रो minus 2 को स्क्वायर प्लस y2 हाम्रो कति छ त 2 root under 3 minus अनि फेरि यो माइनस छ माइनस 2 को स्क्वायर। अब हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि minus 2 root under 3 र माइनस माइनस प्लस 2 को square plus 2 root under 3 minus minus plus 2 को स्क्वायर। अब हामीले के गर्यो, यो a plus b को होल स्क्वायर, a plus b को होल स्क्वायर भयो। हामीले यसलाई ब्रेक गरिदियो। अब a square, a square भनेपछि माइनस 2 रुट अन्डर 3 को square, a square plus 2 a भनेको हाम्रो के त minus 2 root under 3 b, b भनेको हाम्रो 2 प्लस बी स्क्वायर भनेको हाम्रो के त 2 को स्क्वायर। त्यस्तै यसलाई पनि ब्रेक गरौँ, plus a square, a square भनेपछि 2 रुट अन्डर 3 को स्क्वायर प्लस फर्मुलाको 2 ए, ए भनेको हाम्रो 2 रुट अन्डर 3 र बी, बी भनेको हाम्रो 2 प्लस बी स्क्वायर भनेको हाम्रो 2 को स्क्वायर। अब माइनस 2 रुट अन्डर 3 को स्क्वायर गऱ्यो भने 2 को स्क्वायर कति हुन्छ? 4, र स्क्वायरले के गर्छ? रुटलाई हटायो भने कति त? 4 इन्टु 3 प्लस, अब हामीले यसलाई मल्टिप्लाई गरौँ। हामीले यसलाई मल्टिप्लाई गर्दा के त? 2 2 जा 4, 2 2 जा 4, 4 2 जा 8 माइनस, अब यो प्लस, यो plus minus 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 8 root under 2 plus 4 plus फेरि अब हाम्रो 2 रुट अन्डर 3 को स्क्वायर गऱ्यो भने कति हुन्छ? 2 को स्क्वायर 4 र 4 इन्टु 3 प्लस 2 2 जा 4, 4 2 जा 8, 8 root under 3 plus 4। अब minus 8 root under 2 plus 8 root under 2 cancel cancel, हाम्रो कति हुन्छ त यो? 12, 12 प्लस यो हाम्रो 4 प्लस 12 प्लस 4। अहिले सबैलाई जोडौँ। अब यो सबैलाई जोडौँ, 16 16 32, 32 भनेको फेरि हाम्रो कति त? 4 root under 2, 4 root under 2 unit। यो सबै जोड्यो भने कति हुन्छ? 32 र 4 रुट अन्डर 2। अब फेरि हामी अब यहाँ म गर्छु again four side, again four side। अब हाम्रो एबी भयो, बिसी भयो, अब के त? ए र सी है, ए र C, again four side AC, again four side AC, AC। अब हामीले यहाँ गरौँ, एसीको स्क्वायर इक्वल टु फर्मुला हाम्रो के हुन्छ त? X2 minus x1 of whole square plus y2 minus y1 of whole square। अब ए र सीमा x2 कति छ त? Minus 2, minus 2 root under 3 minus हाम्रो कति त? 2 को स्क्वायर प्लस y2, y2 भनेको फेरि हाम्रो 2 root under 3 minus y1, y1 भनेको हाम्रो 2, 2 को स्क्वायर। अब हामीले यहाँ के गरौँ भन्दाखेरि यसलाई हामीले ए माइनस बीको होल स्क्वायरको फर्मुलामा र यो पनि ए माइनस बीको होल स्क्वायर फर्मुला त्यो गर्दा ए स्क्वायर भनेको हाम्रो कति त? माइनस 2 रुट अन्डर 3 को स्क्वायर माइनस फर्मुलाको 2 ए, ए भनेको हाम्रो चाहिँ के त? Minus 2 root under 3 b, b भनेको कति हाम्रो माइनस के अरे बी भनेको 2, बी भनेको 2, बी भनेको 2। त्यस्तै हाम्रो प्लस त्यसपछि a square minus 2 a b plus b square भनेको त 2 को स्क्वायर प्लस, अब यसको चाहिँ यसको ठाउँ यहाँ नपुगेर म तल लेखिदिन्छु, यहाँ लेख्छु ए स्क्वायर, ए स्क्वायर भनेपछि हाम्रो के त? यसलाई म ठुलो पार्छु, यो ठुलो ए स्क्वायर, ए स्क्वायर भनेको हाम्रो कति त? प्लस प्लस यहाँ भइसक्यो हाम्रो ए स्क्वायर भनेको हाम्रो 2 रुट अन्डर 3 को स्क्वायर माइनस 2 ए, ए भनेको हाम्रो 2 root under 3 b, b भनेको 2, बी भनेको 2। हाम्रो फर्मुला के हुन्छ त? ए स्क्वायर माइनस 2 फर्मुलाको 2, ए भनेको 2 रुट अन्डर 3, बी भनेको 2 प्लस बी स्क्वायर भनेपछि 2 को स्क्वायर। अब हाम्रो कति हुन्छ त भन्दाखेरि माइनस 2 को स्क्वायर 4 इन्टु र यो स्क्वायर रुट हटायो भने 3 माइनस, अब हामीले माइनस र minus plus, minus minus plus 2 2 जा 4, 4 2 जा 8 रुट अन्डर 3 प्लस 2 को स्क्वायर 4 प्लस फेरि यो 2 को स्क्वायर 4 अनि रुट अन्डरलाई हटायो भने के त? 4 root under 3 minus 2 2 जा 4, 4 2 जा 8 रुट अन्डर 3 प्लस 4।
हाम्रो plus 8 root under 3 minus 8 root under 3 cancel। हाम्रो के भयो त? बाँकी हाम्रो 4 3 जा 12 प्लस 4 प्लस 4, फेरि हाम्रो प्लस 4 3 जा 12 अनि प्लस 4 कति भयो त? हामी जोड्यो भने 32। 32 भनेको हाम्रो कति त? 32 भनेको हाम्रो यही 4 root under 2, 4 root under 2 unit, 4 root under 2 unit। अब हेर्नुहोस् त, हाम्रो यो सबै इक्वल आयो। हाम्रो एसँग ए 4 रुट अन्डर 2, हाम्रो बिसी पनि 4 रुट अन्डर 2 र हाम्रो के त एसी पनि के त 4 रुट अन्डर 2। हाम्रो तिनटै साइड इक्वल भयो। सो देयरफोर एबी बराबर बिसी बराबर AC। So therefore triangle PQR के अरे ABC, triangle ABC is a equilateral, EQUILATERL, equilateral triangle proved। हाम्रो के त तिनटै साइड इक्वल आयो भने के हुन्छ? त्यो इक्विलेटरल ट्रायङ्गल हुन्छ। सो क्लास 8 स्टुडेन्ट्स, हाम्रो क्वेसन्स नम्बर 8 पनि कम्प्लिट भएको छ। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। Thanks for watching. Yes.